फाइनली साथीहरू, देशका 77वटै जिल्लाबाट चाहिँ निर्वाचन प्रहरी यानि कि म्यादी प्रहरीमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ विज्ञापन खुलिसकेको छ। तपाईँको चाहिँ शैक्षिक योग्यता कति चाहिन्छ, कति उमेर चाहिन्छ, कहिलेदेखि कहिलेसम्म तपाईँले दरखास्त फारम दिने सम्पूर्ण जानकारी सहित आजको यो भिडियोमा दिनेछु। साथीहरू, भिडियोलाई अन्तिम समय हेर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, भर्ना छनौट शाखा, नक्साल काठमाडौँ भनेको छ र यहाँ चाहिँ निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना दिएको छ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ, प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि स्वीकृत निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 अनुसार निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने भएकोले ध्याय बमोजिमका योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेको छ। तपाईँ स्वयं उपस्थित हुनुपर्ने हुन्छ। अब पदको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ निर्वाचन प्रहरी भइहाल्यो। त्यसपछि तपाईँको यहाँनिर चाहिँ माग पद सङ्ख्या दिएको छ, कतिजना रहेछ देख्न सक्नुहुन्छ। तपाईँको 1,33,980 जना, 1,33,980 जना चाहिँ यहाँ चाहिँ खुलेको छ भने अब तपाईँको चाहिँ दरखास्त दिने मिति दिएको छ, कहिलेदेखि तपाईँले दरखास्त दिन सक्नुहुन्छ भन्ने कुराहरू दिएको छ। दरखास्त दिने मिति 2082 साल 9 महिना 25 गतेदेखि, 9 को पुसको 25 गतेदेखि 2082 साल 10 महिना 1 गते भनेको माघको 1 गतेसम्म रहेको छ। बिहान 10 बजेदेखि तपाईँले अब साँझ 4 बजेसम्म दिन सक्नुहुन्छ, सार्वजनिक बिदाको दिन समेत भनेको छ यहाँनिर। अब दरखास्त फारम पाइने र बुझाइने स्थानहरू दिएको छ, एकदमै इम्पोर्टेन्ट। जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय, सबै जिल्ला प्रहरी कार्यालयबाट तपाईँले चाहिँ दरखास्त फारम चाहिँ भर्न सक्नुहुन्छ। र अब तपाईँको यहाँ चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के छ भने निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता र प्राथमिकताका आधारहरू भनेको छ। तपाईँको चाहिँ अब के के छ, अब उमेरको हद कति लाग्छ यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले चाहिँ उमेरको हदको कुरा गर्दाखेरि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई चाहिँ तपाईँ 54 वर्ष ननागेको हुनुपर्ने हुन्छ। जन्ममिति तपाईँको 2028 10 महिना 1 गतेदेखि तपाईँको चाहिँ 2064 10 महिना 1 गतेसम्म यदि तपाईँको जन्ममिति परेको छ भने तपाईँले चाहिँ फारम भर्न सक्नुहुन्छ। तपाईँको आवश्यक योग्यता दिएको छ, नेपाली नागरिक हुनु परिहाल्यो, साधारण लेखपढ गर्न जान्ने भए भइहाल्छ र नैतिक पतनदेखि कुनै पनि फौजदारी अभियोगमा चाहिँ अदालतबाट सजाय नपाएको व्यक्ति हुनु पर्यो, भर्ना हुने समयमा कुनै राजनीतिक दलको सदस्य नभएको हुनु पर्यो र तपाईँको 5मा दिएको छ शारीरिक तथा मानसिक रूपले चाहिँ स्वस्थ रहेको हुनु पर्यो, कुनै 6मा रहेको छ आतङ्ककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको हुनुपर्ने हुन्छ। र 7मा दिएको छ पुरुषको हकमा घटीमा 5 फिट, तपाईँको उचाइ चाहिँ 5 फिट हुनु पर्यो। पुरुषको हकमा चाहिँ छाती तपाईँको चाहिँ 31 देखि 33 हुनु पर्यो, नफुलाउँदा 31, फुलाउँदा 33 हुनु पर्यो। इन्चको कुरा गरेँ। तौल चाहिँ 50 केजी हुनुपर्ने हुन्छ र तपाईँ यदि महिलाको हकमा घटीमा चाहिँ उचाइको कुरा गर्दाखेरि 4 फिट 10 इन्च हुनुपर्ने हुन्छ भने तौलको कुरा गर्दाखेरि 42 केजी भएको हुनुपर्ने हुन्छ महिला। अब महिलाहरूको चाहिँ हकमा चाहिँ गर्भवती नभएको नरहेको हुनुपर्ने हुन्छ। त्यसपछि अब निर्वाचन प्रहरी छनौट प्राथमिकता आधार दिएको छ। अब एकमा रहेको छ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको सेवाबाट चाहिँ निवृत्ति भरण वा उपदान प्राप्त सुरक्षा पूर्व सुरक्षाकर्मीहरू अथवा वनरक्षकहरूलाई चाहिँ प्राथमिकता दिइनेछ। त्यसपछि नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालमा विक्रमसम्म 2081 माघ 1 गतेदेखि 2082 पौष मसान्तसम्म विभिन्न पदमा भर्ना भएका आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका हकमा चाहिँ प्रवेशपत्र पेश गर्नुपर्ने व्यक्ति भनेको छ। त्यसपछि अब तपाईँको 3 नम्बरमा दिएको छ यसअघि सम्पन्न भएका प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचनमा चाहिँ म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेका व्यक्तिहरूलाई पनि दिइनेछ। पहिला अब भनेपछि यसको चाहिँ पहिला पनि म्यादी भएका व्यक्तिहरूलाई भनेको छ। त्यसपछि अब विदेश मित्र राष्ट्र सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएका नेपाली नागरिकहरूलाई पनि प्राथमिकता दिइनेछ र नयाँ भर्नेहरूले पनि तपाईँले पाइहाल्नुहुनेछ। यसमा चाहिँ 6मा दिएको छ सम्पर्क मिति तथा स्थान दिएको छ। मिति 2082 साल 10 महिना 4 गते रहेको छ। तपाईँको चाहिँ सम्पर्क र मिति रहेको छ। अब स्थानको कुरा गर्दाखेरि दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयमा चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। समय बिहान 11 बजे दिएको छ। अब छनौट सम्बन्धी यहाँ चाहिँ दिएको छ। छनौट प्रारम्भ हुने मिति 2082 साल 10 महिना 5 गतेदेखि 2082 साल 10 महिना 9 गतेसम्म रहेको छ। तपाईँको चाहिँ छनौट हुने भनेको चाहिँ पुसको 5 गतेदेखि 9 गतेसम्म छनौट हुनेछ। त्यसपछि अब अन्तिम नतिजा तपाईँको चाहिँ प्रकाशन मिति 2082 10 महिना 12 गतेका दिन चाहिँ तपाईँको चाहिँ माघको 12 गते तपाईँको अन्तिम नतिजा प्रकाशन भइहाल्नेछ। त्यसपछि अब तपाईँको परीक्षण तालिम सुरु हुने मिति भनेको छ 2082 10 महिना 15 गतेदेखि तपाईँको चाहिँ 2082 10 महिना 24 गतेसम्म तपाईँको चाहिँ सार्वजनिक बिदाको दिन समेत चाहिँ तपाईँको चाहिँ 10 दिनको चाहिँ यहाँ चाहिँ तालिम हुनेछ भनेर चाहिँ दिएको छ। अब त्यसपछि 8मा रहेको छ निर्वाचन प्रहरीको कार्य अवधि भनेको छ। अब तपाईँको कार्यावधि कति हुन्छ भने यहाँ चाहिँ दिएको छ, कमा देख्न सक्नुहुन्छ तपाईँको नियुक्त पाएको मितिले, तपाईँ नियुक्त भएको मितिले चाहिँ जम्मा 40 दिनको वा नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर चाहिँ भनिएको छ। त्यसपछि खमा रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेमा सोही बमोजिम हुनेछ भनेर चाहिँ भनिएको छ। अब यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा के छ भने निर्वाचन प्रहरीका सेवा सुविधा र शर्तहरू दिएको छ। के के तपाईँको सेवा सुविधाहरू के के छन् त यहाँ चाहिँ पढ्नेछौँ है त। कमा रहेको छ निर्वाचन प्रहरीको लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरसरह प्रतिदिन निर्वाचन प्रहरीले चाहिँ पाउने 869.40 रुपियाँ तपाईँले पाउनुहुनेछ प्रतिदिनको हिसाबले गर्दाखेरि प्रहरी जवान सरसरह र तपाईँको चाहिँ 40 दिनसम्मका लागि चाहिँ रु 34,776 हुनेछ तपाईँको चाहिँ यो कुरा गर्दाखेरि, तलबको कुरा गर्दाखेरि। त्यसपछि खमा रहेको छ निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले पाए सरसरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनका लागि खाद्यान्न बापतको रकम निजको व्यक्तिगत ब्याङ्क खातामा उपलब्ध गराइनेछ। तपाईँको पछि खाता खोलिन्छ, त्यही व्यक्तिगत ब्याङ्कको चाहिँ खातामा तपाईँलाई उपलब्ध गराइनेछ भनेर भनिएको छ। 8मा रहेको छ निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट भनेपछि तपाईँको 846 तयारी खर्च उपलब्ध गराइनेछ भनेको छ। तपाईँको चाहिँ जुन निर्वाचनको क्रममा खटिनुहुन्छ त्यहाँ जाने चाहिँ आउने र जाने आउने चाहिँ एकमुष्ट तपाईँ 846 रुपियाँ चाहिँ दिइनेछ भनेर भनिएको छ। त्यसपछि अब घमा रहेको छ प्रतिदिन निर्वाचन प्रहरी 300 का दरले चाहिँ 4 दिनको लागि एकमुष्ट 1200 रुपियाँ चाहिँ खाजा उपलब्ध गराइनेछ भनेर भनिएको छ। त्यसपछि ङमा रहेको छ नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिए बमोजिम दर रेटको आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ भनेर भनिएको छ। त्यसपछि चमा रहेको छ देख्न सक्नुहुन्छ निर्वाचन प्रहरीलाई उपलब्ध गराइने महत्त्वपूर्ण सेवा सुविधा बापतको रकम निजको व्यक्तिगत ब्याङ्क एकाउन्टमा चाहिँ उपलब्ध गराइनेछ भनेर चाहिँ भनिएको छ। त्यसपछि छमा रहेको छ तपाईँको यहाँनिर चाहिँ अर्को कुरा छ इम्पोर्टेन्ट, कर्तव्य पालनको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा वा निज स्वयं र मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले चाहिँ नेपाल सरकारबाट तोकिए बमोजिमको चाहिँ क्षतिपूर्ति प्राप्त गर्नेछन् भनेर भनिएको छ। र जमा रहेको छ निर्धारित अवधिभन्दा अगावै गैरहाजिर रहे वा जिम्मेवारी पुरा नगरी भागेमा त्यस्तो निर्वाचन प्रहरीले चाहिँ कुनै सुविधा बापत उपलब्ध गराइने छैन यदि भाग्यो भने बिचमा भनेर चाहिँ भनिएको छ। झमा रहेको छ कुनै मानसिक कुनै मनसाय कारणले निर्वाचन प्रहरी करार अवधिभन्दा अगाडि छाड्ने परिस्थिति भएमा 20 दिन वा सोभन्दा बढी कम दिन गरेको रहेछ भने काम गरेको दिनसम्मको सेवा सुविधा पाउनेछ भनेर भनिएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। एमा रहेको छ नियुक्तिको प्रक्रिया रहेको अवस्थामा वा नियुक्त भएको भए तापनि निर्वाचन स्थगित वा रद्द भएको त्यस्तो नियुक्ति स्वतः रद्द हुनेछ भनेर भनिएको छ। अब के हो भने चाहिँ नियुक्ति प्रक्रियामा रहेको अवस्थामा वा नियुक्ति भएको ता भए पनि निर्वाचन स्थगित रद्द भएमा त्यस्तो नियुक्ति रद्द हुनेछ भनेर भनिएको छ। यहाँनिर टमा रहेको छ अन्य सुविधाहरू निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 मा भए व्यवस्था भए बमोजिम हुनेछ भनेर चाहिँ भनिएको छ। मिति 2082 9 महिना 24 गतेका दिन चाहिँ खुलेको थियो नेपाल प्रहरी प्रधान कार्यालयबाट साथीहरू। अब भनेपछि यहाँनिर चाहिँ अब निर्वाचन प्रहरीमा चाहिँ ठुलो सङ्ख्यामा 1,33,980 जना चाहिँ नेपाल प्रहरी प्रधान कार्यालयले विज्ञापन खुलाएको छ। यही नै जानकारी थियो तपाईँको चाहिँ। अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। बाँकी अब लिखित परीक्षामा कस्ता प्रश्नहरू आउनेछन्, ब्यारिङ चेकमा के के कुराहरू चेक हुनेछ, सम्पूर्ण जानकारी चाहिँ आगामी भिडियोमा चाहिँ दिने नै छु। आजको भिडियो यति नै साथीहरू। भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि जोड्नुहोला। आजको भिडियोबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।